आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ संयुक्त राष्ट्रिय एकता जुन अहिले आन्दोलनको छन् मोर्चाको राष्ट्रिय संयोजक, राष्ट्रवादी चिन्तक, राष्ट्रवादी नेता, विशेष गरी नेपालका हरेक राष्ट्रवादी आन्दोलनमा अग्र मोर्चामा रहनु व्यक्तित्व शेखरजङ रायमाझी हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ दाइ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ, कसरी बित्दैछन् समयहरू?
अब हामी त देशको अवस्थाले गर्दाखेरि हामी चाहिँ जनताका मुद्दाहरू, राष्ट्रका मुद्दाहरूलाई समातेर म त होल टाइमरकै रूपमा तपाईँले देखिरहनु भएको छ, त्यसैमा लागिरहेको छु।
जसरी असोज 3 गते तपाईँहरूको सडक प्रदर्शन थियो होइन, तर सडक प्रदर्शन त तडक भडक भयो भन्ने आरोप पनि छ, कसरी हेर्नु भएको छ?
ठिक हो, त्यो असोज 3 गतेको चाहिँ कार्यक्रम चाहिँ जुन तपाईँको चाहिँ संविधानको विरुद्धमा कालो दिनको रूपमा थियो, त्यसलाई चाहिँ अब हाम्रो व्यवस्थापनले जस्तो हुन सक्थ्यो त्यो नभएर अलिकति फरक किसिमको भन्ने गुनासो चाहिँ आयो। तर जसरी जनसमर्थन थियो, जसरी जनताहरू उर्लिएका थिए, त्यसले के देखिन्छ भने दिन प्रतिदिन यो व्यवस्था, यो तपाईँको राज्य प्रणाली, यी नेताको विरुद्ध जनमत बढेको भन्ने कुरा चाहिँ देखिन्छ।
होइन, यहाँहरूले विगतमा के भन्नुहुन्थ्यो भने बाहिरबाट मान्छे ल्याइयो, काठमाडौँमा वास्तविक जनताहरू चाहिँ आउन सकेनन् भन्ने यहाँहरूको आरोप रहन्थ्यो होइन। तपाईँहरूको यसपालिको कार्यक्रममा त तपाईँ नै बसका बस मान्छे बाहिरबाट ल्याउनु भयो नि, किन यो रोग तपाईँहरू नै सर्नु पर्ने थियो?
होइन, त्यो चाहिँ के छ भन्नु होला भने हामीले हाम्रो योजनामा त्यो थिएन। केही अब चाहिँ व्यक्तिहरूले चाहिँ केही ठुलो मात्रामा त होइन, दुई चार गाडीहरू चाहिँ बोलाए अरे भन्ने चाहिँ सुनियो। तर यहाँ चाहिँ तपाईँको ती बोलाउनेहरूको चाहिँ जमात चाहिँ यहाँभित्र पार्टिसिपेसन चाहिँ तुलनात्मक रूपमा चाहिँ ठुलो त थिएन जति भनिएको थियो। तर पनि स्थानीयहरूले नै साथ दिएर चाहिँ एउटा ठुलो बृहत रूप चाहिँ लिएको देखिन्छ।
जस्तो राष्ट्रिय जनआन्दोलन होइन, तपाईँहरूले 47को संविधानलाई टेक्नुपर्छ, 72को संविधान खारेजी गर्नुपर्छ भनेर भनिरहँदा बाजागाजासित खुसियाली मनाएर नाचगान गरेर रातो क्याप लगाएर विरोध भएर भने
त्यही त तपाईँलाई मैले भने, व्यवस्थापन जसको हातमा थियो, अब तपाईँको यी प्रश्नहरू चाहिँ नमिलेरै उठेको हो र हामीले अब हुने कार्यक्रमहरूमा चाहिँ यसबाट सिक्छौँ।
सिक्नुहुन्छ। विरोध प्रदर्शन नौलो भयो।
अब त्यो ब्ल्याक डे थियो, हेर्नुहोस्, त्यो दिन वास्तवमा भन्यो भने कालो ब्यानर, कालै तपाईँको चाहिँ जस्तो टाउकोमा कफन कालै चाहिँ बाँध्न सकिन्थ्यो, हातमा पट्टीहरू होइन, त्यो किसिमले गएको भए दिनको चाहिँ अर्थ लाग्ने गरेर हुन्थ्यो। तर अब कतिपय साथीहरूले चाहिँ
रातो क्याब लगाएर लाल किल्ला, वाह है वाह राजावादीहरू कति रमाइलो है सडकमा।
होइन, अब कोही चाहिँ अब तपाईँको चाहिँ अब यस्तो छ चाहिँ नौला सिकारुहरू होइन, अलिक उत्तौलो कामहरू गरेको पनि देखिन्थ्यो। तर पनि अब त्यसबाट चाहिँ हामी सबैले सिक्नुपर्छ।
जसरी त्यो बेला लागेको नारा संविधान, कानुन र एउटा चलन चल्ती सभ्य समाजले पचाउन नसक्ने नाराहरू पनि थिए होइन। जनता ढाँटिन्छ, नेता काटिन्छ। तपाईँ पनि एउटा दलको नेता हुनुहुन्छ होइन, तपाईँलाई त काट्ने भयो नि अब जनता तपाईँहरूकै नाराले।
यो चाहिँ के हो भन्नुला भने, भन्नु खोजेको चाहिँ के हो भन्नुला नि, जसरी जनतालाई ढाँटेर, देशलाई झुक्क्याएर, भ्रमित तुल्याएर, राष्ट्रघात गरेर जो नेता मात्रै बन्ने जो प्रक्रिया छ, यो गणतन्त्रको चाहिँ विशेषता हो। त्यस प्रकारकोलाई इङ्गित गरेर युवाहरूले भनेको हुनसक्छ। तर पनि म के भन्छु भने अझै राम्रोसँग अर्थ मतलब जनताले बुझ्ने गरेर अलिक सरल भाषामा त्यसलाई प्रतिरोधको पनि एउटा चाहिँ तपाईँको चाहिँ ऊ हुन्छ, तपाईँको चाहिँ एउटा स्तर हुन्छ, त्यसलाई मेन्टेन गर्नुपर्छ भन्ने हामी मान्यतामा छौँ। र हामीहरूले हाम्रो ब्यानरमा जो कार्यक्रम अब 11 गते जो हामी गर्दैछौँ, त्यसमा हामी यी सब कुरालाई ध्यान दिन्छौँ।
भनेपछि अराजकताले सीमा लिनु हुँदैन
त्यो त तपाईँको चाहिँ हाम्रो राष्ट्रवादीभित्र केही अराजक तत्त्व पक्कै पनि छ, जो तपाईँको हिजोसम्म जागिर खाएर भत्ता खाँदैछन्, जनताको कर खाँदैछन्, गणतन्त्रवादी नेताहरूलाई सलट हान्दैछन्, ती हाम्रो जमातमा आएर राष्ट्रवादीलाई चाहिँ ह्याक्न खोज्ने, गणतन्त्रवादीहरूलाई चाहिँ सलट हान्दै हिँड्ने प्रवृत्तिहरू चाहिँ हामी कहाँ पनि नभएको होइन। त्यस किसिमको प्रवृत्तिलाई चाहिँ हामी सबै पक्षले
होइन। तपाईँले इङ्गित गर्न खोज्नु भएको कुनै सुरक्षा निकायको उपल्लो तहमा पुगेको अधिकारी होइन, उहाँले त भर्खरै मात्र तपाईँहरूको 4 गति 3 गतिको कार्यक्रम सकियो, 4 गते त तपाईँले सर्वमान्य नेता पनि घोषणा गर्नुभयो तपाईँहरूकै भित्रबाट। के अब सर्वमान्य नेता गणेशमान सिंहको ठाउँमा राष्ट्रवादी राजावादीले अर्को नेता तयार गरे हो?
होइन, सुन्नु, सबभन्दा ठुलो कुरा त के छ भन्नुहोला भने हामी राष्ट्रवादीहरूमा पनि धेरै मोर्चाहरू, धेरै तपाईँको चाहिँ अभियानहरू, सङ्गठनहरू, दलहरू छौँ। र हामी त 81 दल चाहिँ यहाँ जम्मा गरेका छौँ यो हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा। र योभन्दा बाहिर केही उत्तेजित चाहिँ तपाईँलाई अहिले मैले इङ्गित गरिसकेँ कि सर्वमान्य, अब हाम्रो चाहिँ राष्ट्रवादीहरूको चाहिँ सर्वमान्य सर्वोच्च व्यक्तित्व भनेको राजा हुन्, बुझ्नुभयो नि?
भनेपछि त अर्को व्यक्ति गोर्खा दक्षिण बाहु लाएर आन्दोलनमा विरोध प्रदर्शनमा गोर्खा दक्षिण बाहु होइन, गोर्खा दक्षिण बाहुकै अपमान भयो नि होइन?
त्यो चाहिँ उत्ताउलोपन हो। अब चाहिँ के छ भन्नुहोला भने काम गर्ने सिलसिलामा त्यो जो तपाईँको चाहिँ वास्तविक जनतासँग नभिजेका, बुझ्नु भएन, र अवसरवादी तत्त्वहरू चाहिँ कहिले आफूलाई सर्वमान्य भन्ने, कहिले चाहिँ तपाईँको राजाको सट्टामा चाहिँ मै राजा हुन्छु भन्ने, यस्ता घृणित यस्ता वक्तव्यहरू चाहिँ उत्तौलो, तपाईँको असन्तुलित, बुझ्नुभयो, जनताले डाइजेस्ट नगर्ने चाहिँ वक्तव्यहरू चाहिँ दिइरहेको देखिन्छ।
कति मोह।
र ती तत्त्वहरू पनि हाम्रै वरिपरि सलवाइरहेका छन्। तर हामीले जो राष्ट्रवादी छौँ, जो हामी संयमित छौँ, जो हामी चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ अधिकार, नागरिक अधिकार, तपाईँको नागरिक स्वतन्त्रता र नागरिकको जीवन रक्षालाई मुख्य मुद्दा लिएर हिँडिरहेका छौँ। जो देशमा राजासहितको प्रजातन्त्र चाहिन्छ र यो मुलुक हिन्दू अधिराज्यको एउटा पहिचान चाहिन्छ भनेर जो हिँडिरहेका छौँ, र यो जुन मेन स्ट्रिम छ नि हो, यसले चाहिँ हामीहरू चाहिँ म्याक्सिमम् अधिकतम संयमित भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा छौँ।
जस्तो यतिखेर राष्ट्रवादी वा राजावादी होइन, तपाईँहरू काठमाडौँमा यतिखेर गर्जन हुनुहुन्छ, देशका अरू भागहरूमा पनि गर्जन सुरु भएको छ। मधेसमा पूर्व युवराज्ञी हिमानी शाहको सवारी भएको छ अहिले जनकपुरमा होइन। जनकपुरतिरकै एउटा कुनै अमुक पात्र काठमाडौँ बसेर म आफैले जनकपुरमा कार्यक्रम गरेकी जस्तो भनेर एउटा राजावादीले पोस्ट गरेको पनि सोसल मिडियामा आइरहेछ, तपाईँलाई थाहा छ होला नि?
त्यो भर्खर मैले पनि सुनेँ। सुन्नुहोस् न, अब यो यस्तो यो कुनै पनि तपाईँको चाहिँ एउटा समूह होइन, पार्टी, दल, अभियान, मोर्चाहरूमा अब यो दुई चारवटा चाहिँ तपाईँको चाहिँ बडबोला भन्छ कि, बढी बोल्ने, उत्तौलो मिजाज गर्ने, गलत हरकत गर्ने, कहीँ पनि कुनै पनि सङ्गठनमा तपाईँले काङ्ग्रेस पार्टीभित्र पनि पाउन सक्नुहुन्छ, कम्युनिस्ट पार्टीभित्र पनि पाउन सक्नुहुन्छ।
तपाईँहरूसँग रोक्छ
र हामी कहाँ पनि त्यो देखियो त, देखिसकेपछि त्यो हामीले महसुस गर्नुपर्छ।
होइन? युवराज्ञी सरकारको भूमिका एकदम महानता देखियो होइन। एउटा सामान्य विद्यार्थीसँग एउटै उसमा बसेर कुर्सीमा बसेर सरकारबाट आफैबाट हुकुम भएको छ। म पनि साइन्सको कमजोर विद्यार्थी थिएँ, म्याथको म कमजोर विद्यार्थी थिएँ, साइन्स र म्याथ कमजोर गाह्रो हुन्छ, म पनि हिजो त्यही थिएँ भनेर विद्यार्थीसँग कति ठुलो घुलमिल छ क्या। तर त्यही क्षेत्रबाट आफूलाई राजावादी भन्नेहरूको रवैया हेर्दा चाहिँ मैले युवराज्ञीलाई लगेँ, युवराज्ञी मेरै कारणले पुगेँ, म काठमाडौँ भएर के गर् त युवराज्ञीको कार्यक्रम त मैले डिल गरेँ भन्न राजावादीलाई सुहाउँछ भने
अब त्यो चाहिँ अब उहाँले कसरी भन्नुभयो होइन, अब त्यो कुराहरूको विषयमा त उहाँले नै जवाफ दिनुहोला। जहाँसम्म हिमानी सरकारको कुरा छ, हिमानी सरकारको जो तपाईँको चाहिँ एउटा भूमिका छ, एउटा हिमानी ट्रस्टको नाममा जसरी समाजसेवा गरिबक्सेको छ, जसरी सर्वसाधारणहरूका पुगिबक्सेको छ, जसरी एउटा सरलता एउटा चाहिँ र एउटा नेपाली नारीको हुनुको एउटा जो एउटा महान तपाईँको चाहिँ एउटा व्यवहार जुन छ नि, त्यो सच्चरित्र त्यो प्रदर्शन गरिबक्सेको हुनाले उहाँको होइन उहाँको लोकप्रियता, सरी मैले त्यो भन्न खोजेको होइन, र लोकप्रियता बढ्नुको कारण चाहिँ के छ भने जस्तो उहाँकै आफ्नो व्यक्तिगत खटपट हुँदाखेरि पनि जसरी आफ्नो घर सम्हालिबक्सेको छ, मुलुकप्रतिको दायित्व गरिबक्सेको छ, परिवारप्रतिको गरिबक्सेको छ, त्यो सबै नेपालीले हेरिरहेको छ नि।
होइन। उहाँको चरित्रप्रति हाम्रो प्रश्न निकाल्न हुँदै होइन फेरि एकदम
त्यसले गर्दाखेरि उहाँको गुडविल साख भन्छ कि
त्यो चाखलाई चाहिँ अलिकति भए नि फाइदा लुछौँ भन्ने चाहना हुँदो रहेछ है।
बढेको छ। अब त्यो त नाना थरीका व्यक्ति हुन्छन्। अब धेरै यस खालको प्रवृत्तिलाई पनि हामी प्रश्रय नदिउँ।
यसलाई अन्त्य गराउनुपर्छ।
यो होइन, यो
जस्तो शेखर दाई अलिकति बुझ्न खोजेको कुरा चाहिँ होइन, नेपाली जनताले तपाईँहरू एकपछि अर्को गरी आन्दोलन त गर्नुहुन्छ, अस्ति 3 गतेको रौनकता पनि देखियो होइन, किपरले बल हान्न बजारमा आइपुग्यो, तर किपरले हानेको बल आफैतिर आफ्नै पोस्टमा चाहिँ उल्टो चार्ज पनि भयो भन्छन् होइन। धेरै बाहिरबाट आएका व्यक्तिहरूले हामीले लिएका छौँ, 3 दर्जनभन्दा बढीको विचारहरू हामीले पनि लिएका छौँ। भन्थे कसैले हामीलाई बोलाएर आइयो, कसैलाई भेटाइदिन्छु भनेर ल्याइयो, हामीलाई बिहान खाना खान दियो, अहिले त यतिखेर 6 बजिसक्यो, खाना पनि दिएन, बस चढ्नको लागि बस पनि अत्तोपत्तो छैन भनेका भिडियोहरू पनि हामीसँग छन् होइन। त्यसैले गर्दा यी चिजहरू भविष्यका दिनमा नहुन् भन्ने हाम्रो पनि कामना हो। अर्को कुरा तपाईँसँग मैले सोध्न खोजेको कुरो, तपाईँहरू 11 गते असोज 11 गते राजधानीमा वास्तविक विरोध प्रदर्शनको जुन तयारीमा हुनुहुन्छ, नेपाल र नेपालीले संसारका जुनसुकै कुनामा रहेर पनि जसरी आज यतिखेर न्युयोर्कमा रहेको संयुक्त राष्ट्रको केन्द्रीय कार्यालयमा जसरी विरोध प्रदर्शन भइरहेको छ, डाक्टर गोविन्द केसीले जुन आँट गर्नुभएको छ, तपाईँहरूको आन्दोलनले पनि भोलि युएनसम्म पुग्ने वातावरण बनोस् र विशेष 11 गतेको कार्यक्रममा उपस्थित हुनको लागि तपाईँले जुन आह्वान गरिरहनु भएको छ, यी विकृति विसङ्गति हुँदैन भन्ने आधार चाहिँ बताइदिनुहोस् न।
ठिक हो, होइन, हामीले हिजो पनि हामीले जुन सङ्गठन हिजो हामी नेपालका लागि नेपालीसँग पनि गठबन्धनमा थियौँ। आज हामीले सनातन साथी समाजसँग पुनर्समाधि शक्ति लगायत 81 दल सङ्गठन अभियानहरूले चाहिँ गरेको हो यो कार्यक्रम। र हाम्रो हिजोको 3 गतेको कार्यक्रममा पनि हाम्रो तर्फबाट होइन यी सब कुराहरूमा हामी सचेत थियौँ। र 11 गतेको कार्यक्रम पनि यो जुन एमसिसीको विरुद्ध र यो संविधानको चाहिँ तपाईँको चाहिँ जो कालो दिन थियो नि, त्यसलाई अझै जनता समक्ष पुगोस्, यसको विरुद्धमा अझै प्रतिरोध होस् भन्ने हिसाबले हामीले भृकुटी मण्डपमा जम्मा भएर तपाईँको चाहिँ बसन्तपुर मा चाहिँ हामीले त्यो चाहिँ जनआवाज, हामीले जनतामा चाहिँ तपाईँको चाहिँ त्यो जनप्रदर्शन गर्दै र्याली गर्दै हामी त्यहाँनिर चाहिँ हामीले चाहिँ विरोध सभा राखेका छौँ। र यसमा हाम्रो तर्फबाट संयमित हुने र तपाईँको जस्तो तपाईँले नाराको कुराहरू गर्नुभयो, हामी कुनै पनि उत्तौलो नाराहरू राख्नेवाला छैनौँ। र हामीले आजको नेपालको मुद्दा, जनताको मुद्दा, राष्ट्रको मुद्दालाई प्रमुख प्राथमिकता दिएर हामी अगाडि बढ्नेछौँ।
भनेपछि असोज 11 वास्तविक रूपमा 72 संविधानको लागि आर्यघाट लाने बाटो बन्छ भन्न खोज्नु भएको?
त्यसको यस्तो छ, अब हामीले हाम्रो तर्फबाट क्रमशः हाम्रो चाहिँ कार्यक्रमहरू होइन व्यापकता हुँदैछ, विस्तारित हुँदैछ र त्यो दिनमा पनि हाम्रो ठुलो राम्रो तयारी छ। हामीले व्यापक जनसहभागिता जुटोस् भन्ने हाम्रो ठुलो चाहिँ तयारी छ र जनताले साथ दिए। अहिले जसरी जनताहरू वितृष्णामा पुगेका छन्, अस्थिर छन्, निश्चितता छ, जनताको हालत कस्तो छ होइन, नेताहरूबाट चाहिँ तपाईँको आशा मरेको छ, नेताहरू एक कोरो किसिमले देश लुट्नमा लागेका छन्, देश खोक्रो बनाइसके, बुझ्नु भएन, अवस्था ज्यादै नाजुक छ नि। यसबाट तपाईँको चाहिँ जनताहरूले प्रतिरोधको रूपमा जनताहरू उठे, काठमाडौँका जनता झमक्कै उठ्यो भने तपाईँको यो वेगमै पनि जान सक्छ र यदि उठेन भने पनि यसले चाहिँ तपाईँको चाहिँ त्यसपछिका कार्यक्रमको लागि चाहिँ एउटा ठुलो टेवा दिन्छ भन्ने कुरो हामीलाई लागिरहेको छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, कार्यव्यस्तताका बावजुद पनि समयका लागि विशेषमा धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।